Hello everyone, welcome to another video. Extended wave 5 मा चाहिँ वेभ 5 चाहिँ सबैभन्दा लङ्गेस्ट हुने गर्छ र वेभ 5 जाँदाखेरि चाहिँ सबैभन्दा धेरै भोल्युम आउने गर्छ। र त्यसै गरी यसमा पनि इलियट वेभको जुन एउटा जेनरल गाइडलाइन हुन्छ त्यो यसमा पनि फलो हुन्छ। वेभ 3 चाहिँ सबैभन्दा सर्टेस्ट हुँदैन, वेभ 3 चाहिँ वेभ 1 भन्दा हल्का ठुलो नै हुने गर्छ। र यसमा अब फिब लेभलहरूको बारेमा कुरा गर्दाखेरि वेभ सेकेन्डको डाउन आउँदाखेरि जेनरली 0.382 देखि 0.886 को लेभलसम्म डाउन आउने गर्छ। र यसमा पनि मोस्ट कमन डाउन आउने भनेको चाहिँ 0.5 देखि 0.786 को लेभलमा हो। र अलिकति रेयर टार्गेट भनेको चाहिँ 0.382 देखि 0.886 को लेभल हो। र त्यसै गरी यो फोर्थ वेभको जुन डाउन हुन्छ, फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ 0.236 देखि 0.5 को लेभलसम्म डाउन आउने गर्छ। र यसमा पनि मोस्ट कमन डाउन आउने भनेको चाहिँ 0.236 देखि 0.382 को लेभलमा हो। र यो 0.5 को लेभल चाहिँ अलिकति रेयर टार्गेट हो। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1 देखि 1.618 को लेभल हो। र यसलाई अब म तपाईहरुलाई कसरी मेजर गर्ने भनेर सिकाउँछु। र वेभ सेकेन्डको चाहिँ यहाँनिर हामीहरूले टार्गेट निकाल्नको लागि चाहिँ फिब रिट्रेसमेन्ट लिन सक्छौँ। र यसको लागि यो वेभ 1 को लो पोइन्ट वेभ 1 को हाई पोइन्टमा यसरी लगाएपछि वेभ सेकेन्डको चाहिँ टार्गेट आउँछ। र वेभ 3 को टार्गेट निकाल्नको लागि चाहिँ हामीहरूले trend base fib extension use गर्छौँ। र यसको लागि वेभ 1 को लो पोइन्ट, वेभ 1 को हाई पोइन्ट र वेभ 2 को चाहिँ लो पोइन्टमा लगाएपछि यहाँनिर टार्गेट आउँछ। र जेनरली यसको केसमा चाहिँ वेभ 3 चाहिँ वेभ 1 भन्दा लङ्गेस्ट हुन्छ, त्यसैले 1:1 को लेभल चाहिँ वेभ 3 ले चाहिँ धेरै जस्तो ब्रेक गर्ने गर्छ। जेनरली हाम्रो रेगुलर इम्पल्समा चाहिँ वेभ 3 चाहिँ 1.618 देखि 2.618 को लेभलसम्म जाने गर्छ। तर यो एक्सटेन्डेड वेभ 5 को केसमा चाहिँ यो वेभ 3 चाहिँ वेभ 1 भन्दा हल्का लङ्गेस्ट मात्र हुने गर्छ। र यसै गरी वेभ 4 को टार्गेट निकाल्नको लागि चाहिँ हामीहरूले फिब रिट्रेसमेन्ट युज गर्न सक्छौँ। र यो वेभ 2 को लो पोइन्ट र वेभ 3 को चाहिँ हाई पोइन्टमा लगाएपछि यहाँनिर 0.236 देखि 0.5 को लेभल आउँछ। र यो लेभलबाट चाहिँ वेभ 4 चाहिँ कम्प्लिट भएर बढ्ने गर्छ। र त्यसै गरी यो वेभ 5 को टार्गेट निकाल्नको लागि चाहिँ हामीहरूसँग दुईटा तरिका छ। पहिलो भनेको चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लिने र यो वेभ 1 को लो पोइन्टदेखि वेभ 3 को चाहिँ हाई पोइन्टमा लगाउने र यो वेभ 4 को चाहिँ इन्ड पोइन्टमा लगाएपछि यहाँनिर फिफ्थ वेभको टार्गेट आउँछ। र जेनरली यसको केसमा चाहिँ फिफ्थ वेभ चाहिँ 1.618 को लेभलसम्म एक्सटेन्ड भएर जाने गर्छ। र फिफ्थ वेभको टार्गेट निकाल्ने अर्को तरिका भनेको चाहिँ यो ट्रेन्ड बेस फिब एक्सटेन्सन लिने र वेभ 2 को चाहिँ लो पोइन्ट, वेभ 3 को हाई पोइन्ट र वेभ 4 को चाहिँ लो पोइन्टमा लगाएपछि यो एउटा 1:1 को लेभल आउँछ। यदि यो 1:1 को लेभलभन्दा माथि गएको छ भने चाहिँ यसलाई चाहिँ हामीहरूले वेभ 5 मान्छौँ। र जेनरली यो 1:1 को लेभलको माथि पुगेपछि चाहिँ वेभ 5 इन्ड हुने गर्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।